वैशाख 30 गते एकै चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि अब हामीले निर्वाचनमा धेरै मात्रामा हाम्रो सुरक्षाकर्मी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्र सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ the नेसनै खटेको छ, राज्य नै चुनाव निर्वाचनमय भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियतापूर्वक सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो। र निर्वाचनको क्रममा हाम्रा केही सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, केही मृत्यु हुनुभएको छ, उहाँहरूलाई छिटै शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु भएका घर परिवारमा एउटा संवेदना तथा राहत र क्षतिपूर्तिको प्रक्रिया शीघ्र अगाडि बढाइदिनु हुन भनेर सबै निकायलाई अनुरोध गर्ने काम पनि भयो। र वास्तवमा यसपालि सीमित स्रोत साधनै थियो। जस्तो निर्वाचनको लागि छुट्टै हामीले केही पनि जस्तो खास गरी गाडी घोडाहरू हामीले त्यस्तो किनेका छैनौँ, हामीले केही भाडामा लियौँ र हाम्रो नियमित बजेटबाटै हामीले धेरै कुराहरू व्यवस्थापन गऱ्यौँ र केही पैसाहरू त आएको छ, नआएको होइन। निर्वाचन सेलहरू अतिरिक्त काम गरे बापत भत्ताहरू अरू निर्वाचनको कम्पेरिटिभ तुलनामा स्रोत साधनको कमी भएको हुँदाखेरि कमी स्रोत साधनको बावजुद पनि सबैले आफ्नो नियमित काम गर्नुभएको हुँदाखेरि सबैलाई धन्यवाद दिने कामहरू भयो। र आगामी दिनमा के के लेसन लर्न गर्ने र जस्तो अहिले विभिन्न समस्याहरू आएका छन्, ती समस्यालाई बेलैमा कसरी सम्बोधन गर्ने भन्ने बारेमा छलफल भयो र तिनीहरू बारेमा निकायगत प्रस्तुति जस्तो राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना, रक्षा मन्त्रालय सबैको आफ्नो प्रस्तुति रह्यो। त्यो प्रस्तुतिमा आफूले देखेका र अब गर्नुपर्ने सुधारका विषयहरू बारेमा पनि छलफल भएर ती आगामी निर्वाचनमा त्यस्ता विषयलाई हामीले सुधारेर निर्वाचनलाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा छलफल भएर यो सम्पन्न भयो। र सबैलाई माननीय मन्त्रीज्यूले चेयर गर्नुभएको बैठक हो। उहाँले सबैलाई निर्वाचनमा खटिनुभएका राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, म्यादी प्रहरी लगायत सबैलाई आफआफ्नो काम सक्रियतापूर्वक गर्नुभएकोमा धन्यवाद पनि व्यक्त गर्नुभयो। यसै गरी हाम्रो आजको बैठक समापन भयो। 5जना हाम्रो म्यादी प्रहरीहरूको मृत्यु भएको छ, एकजना स्थायी प्रहरीको मृत्यु भएको छ, घाइते केही हुनुभएको पनि छ। घाइतेहरूको चाहिँ सपोर्ट डिटेल आइसकेको छैन, केही छ, दुई चारजना मात्रै छ, उहाँहरूको उपचार भइ पनि राखेको छ। यही क्रममा एकजना कर्मचारी पनि घाइते हुनुभएको छ, गोर्खामा घाइते हुनुभएको छ। यिनै हो। र घटनाको सन्दर्भमा यहाँहरूले थाहा पाइहाल्नु भएको छ, कटारीमा एउटा दुर्घटना भयो, त्यसबारे छानबिन समिति पनि गठन भइसकेको अवस्था छ।